नेपाली फिल्मको राम्रो र असल अनि इमान्दार नायिका वर्षा शिवाकोटी सँगको भेटघाट। कति राम्रो मान्छे पनि भेटिन्छ यहाँ र कलाकारितामा राम्रो नै देखिन्छ। उहाँको केही समयसम्म पनि र केही समयसम्म फिल्महरू बनाउँदा राम्रो देखेँ अनि उहाँलाई मैले सुनाइदिएँ पनि। र केही वर्षदेखि उहाँले मलाई जे काम गरे पनि सोध्ने र आशीर्वाद दिनु है माता दिजु भन्ने र परीक्षाको बेलामा पनि कृपा राखिदिनुहोस् है हजुर भन्ने र कति पनि घमण्ड नभएको उहाँ र बहिनीलाई आशीर्वाद दिँदै गरेको फोटो आज राखेकी छु मैले। म बिजी थिएँ र उहाँ लगभग 4 घण्टा जति टाइम कुरेर आफ्नो बारेमा हेराउन र जानकारी लिन बसेकी उहाँ, तर कुनै पनि कुरा नबुझ्नेहरूका लागि त लाग्छ होला ठुला बडाको लागि चाहिँ विशेष टाइम भनेर, तर उहाँ 4 घण्टा पर्खेरै हेराएर जानुभयो र भन्नुभयो सबैको कल्याण होस्। उहाँ छक्क पनि पर्नुभयो कोही कोही रोएको देख्दा अनि भन्नुभयो माता भविष्यवाणी गर्न त सजिलो होइन रहेछ, हजुरलाई गाह्रो हुने रहेछ भन्नुभयो। र केही समय त उहाँ अचम्म पनि मान्नुभयो, सबै मानिसहरू दुःख परेर मात्रै आउनु हुने रहेछ भन्नुभयो पनि। यो समयको खेल हो, यस्तै हो हजुर भने मैले। कति त आफ्नो श्रीमती घरमा हुँदा हुँदै पनि अर्कोसँग श्रीमती बनाएर घरमा थाहा नदिई पनि बसेकाहरू आउँदा पनि उहाँ छक्क पर्नुभयो र लास्टमा भन्नुभयो पनि, अरू त दुःख लिएर आउने तर हजुर हेरिदिने मान्छे कति गाह्रो है। हजुरको काम अनि कतिको समस्याहरू सल्भ गरिदिनु पर्ने हजुरले भनेर पनि भन्नुभयो। अनि दुनियाँ संसारको भविष्यवाणी गर्दा गर्दा आफू पनि दुखी हुनुपर्ने रहेछ है हजुर माताजी भनेर पनि भन्नुभयो। मलाई बहिनीको कुराहरू विचारहरू साह्रै राम्रो र सुनिरहँ जस्तो लाग्ने। उहाँ को होला भनेर त भन्नु नपर्ला, उहाँको फिल्महरू हेरिसक्नु भएको होला हजुरहरूले र सबैमा धन्यवाद दिन चाहन्छु। यो स्ट्याटस माता सविता सारू शर्मा आचार्यजीले आफ्नो फेसबुकमा राख्नुभएको हामीले उहाँको फेसबुकबाट साभार गरेका हौँ। धन्यवाद। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र सेयर गर्दै जानुहोला।